साथीहरू, आज हामी हट विङ्स बनाउन गइरहेका छौँ है घरमा। यो चाहिँ हाम्रो विङ्स हामीले काटेर राखिसक्यौँ। यसमा हामी मसला हाल्छौँ अनि मेरिनेसन गरेर राख्छौँ। त्यसपछि हामी हजुरहरूलाई बनाएर देखाउँछौँ है त। जिन्जर गार्लिक पेस्ट हाल्न गइरहेका छौँ है। यो हामी यसमा पुरै हाल्छौँ। यो धनियाँ पाउडर, यो खुर्सानी पाउडर, थोरै बेसन, स्वाद अनुसारको नुन है। हामीसँग अहिले दही नभएको कारणले हामीले चाहिँ दुध हाल्दैछौँ है थोडा। यो हल्का जुसी बनाउनलाई थोरै दुध हाल्दैछौँ। एकछिन मिक्स गर्छौँ। लगभग अहिले मिक्स गरिसकेपछि आधी घन्टादेखि एक घन्टासम्म हामी यसलाई चाहिँ फ्रिजमा मेरिनेसन गर्नलाई राख्नेछौँ है। यसलाई फ्राई गर्नेछौँ। एकपट्टिको फ्राई भइरहेको छ, अर्कोपट्टि हामी फेरि फ्राई गर्दैछौँ है त। हामीले यो स्पुनको चाहिँ 3 स्पुन चाहिँ सस हाल्यौँ, टमाटो सस, केचप, अनि 2 स्पुन चाहिँ हामीले हट सस हाल्यौँ, अनि थोडा चाहिँ हामीले भिनेगर हाल्यौँ, एप्पल साइडर भिनेगर, अनि गार्लिक पेस्ट ससहरू हालेर केचप बनायो। यो सस बनाइसक्यो। अब यसमा हामी मासु मिक्स गर्छौँ एकछिनमा। हामीले यसमा यो चिकन हाल्यौँ, अनि यसलाई हामी मिलाउँछौँ, मिक्स गर्छौँ। ल गाइज, हाम्रो अब हट विङ्स बनेर रेडी भयो। अब हामी यसलाई सर्भ गरेर खान्छौँ। तपाईँहरूले यसरी बनाउन सक्नुहुन्छ। यसमा मैले इन्ग्रिडियन्ट हालेको भिडियो चाहिँ बनाउन देखाउन बिर्सेँ, हालिहालेँ, ध्यानै भएन। तपाईँहरूले चाहिँ यसमा के गर्नु होला भनेपछि यो हाम्रो हाफ केजी हो। हाफ केजीमा बनाउँदाखेरि चाहिँ 3 spoon tomato ketchup, 2 spoon hot sauce अथवा 1.5 हाल्दा पनि भयो, त्यो हाल्नु होला। त्यसपछि थोरै गार्लिक अनि लसुनहरू चप गरेर हाल्नु होला, थोडा ग्रिन चिल्ली, अनि सक्छ भने थोडा भिनेगर, अनि त्यसपछि मसलाहरू हाल्ने अनि मिक्स गर्नु होला। त्यसपछि माथिबाट यो रोस्ट गरेको मासु हालिदिनु होला, बवाल हुन्छ है त।